यो ड्राइभर साहबहरू कोही पनि छैन, त्यो यता टुटी गरेर कराउँछ बा। कोही के हो, मैले केही पनि कुरा बुझ्न सकिनँ। यो राता मकै, ए मेरो गाडी होइन, जेसै कराओस् मलाई के मतलब। ए त्यो कसले जिस्काएर भने यो?
हो मामा, यता यता, यी यहाँ छ त्यसको रिमोट, टक टक।
A
By the way this is my car. यी यहाँ थिचेपछि त्यहाँ क्वाच क्वाच बिना तार।
के रे के रे के कार रे, फेरि एकचोटि भन त।
अब यिनले my car भन्दा किन बुझ्थे, इङ्ग्लिस बोल्ने छ। मेरो गाडी मेरो भयो। अब यी हेर यहाँ
ए राता मकै, त्यहाँबाट थिच्दा यहाँ कराउने गाडी, यो कस्तो गाडी हो यो? के भन्छ नि भान्जा, कसले दियो तिमीलाई यो गाडी, कहाँबाट ल्यायो, के हो कारबार?
के को कारोबार? मन्त्रीको स्वकीय सचिवको के कारोबार हुन्छ भन्ने थाहा छैन? गिफ्ट गिफ्ट प्रेजेन्ट, क्या प्रेजेन्ट? मन्त्रीको छोरो भएपछि त यस्ता गाडी त आएको आइ गर्दो रहेछ। अझ म पजरै चढौँ हजुर भन्थेँ, मैले त अब आफू सडकको चढ्छु पहिले भनेर यो ल्याएको। यता आउनु यता आऊ, त्यहाँ बसेर ठिङ्गिङ्ग उभिएर जिल्लो नपर। अहिले तिमी जिल्लो परे देखेर सारा छिमेकी जिल्लो पर। कम कम यहाँ बसेर गफ गर ल आऊ।
ओहो, त्यहाँबाट थिच्दा यहाँ कराउने गाडी कस्तो गिफ्ट हो यो, के छ कारबार? ए राता मकै, ए राता मकै, ए भान्जा त्यो गाडी त तिम्रो भयो, अनि यो साँचो पनि तिम्रै?
ए बाबा हो, हेर नि यिनका बुद्धि, गाडी आफ्नो भएपछि साँचो आफ्नो हुँदैन त के भन्छन् भने।
आम्मा आम्मा, खै खै ल्याउ त एकचोटि हेरौँ।
ल
आम्मा हो, के बनाएको हो यो? तार पनि छैन, केही छैन, अनि यहाँबाट थिच्दाखेरि त्यहाँ क्वाच गरेर कराउँछ त भने।
यहाँबाट थित्त त्यहाँ च्वाक्क गरेर कराउँछ अरे, उहाँ दिल्लीबाट ट्याक्क थित्त यहाँ बालुवाटार र सिंहदरबारमा च्वाक च्वाक गर्छ अरे भन्छन्। रिमोट क्या रिमोट, यी देख्न मात्रै यस्तै हो। रिमोट भन्ने चिज एकदम पावर भए हुन्छ कि।
ल हेर हेर, बाउ मन्त्री भएको एक महिना भएको छैन, छोरो रिमोट थिचेर गाडी चढ्ने भइसक्यो है। यो राजनीतिक भने पनि अचम्मै रहेछ बाबा।
एक महिना कुरा गर्छौ, एक हप्तामा चढ्न पाइने रहेछ। यहाँ त हल्का ट्युनिङ नमिलेर पो त बल्ल बल्ल बाउलाई फकाउँदा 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 बाउ राजी भएर पो आज चढ्न पाइयो।
होइन एक्कासी तिमी के भएर यत्रो गाडी चढ्नलाई? कि बाउले मन्त्रालयको जेमसेम बनाइदे?
के का जेम सेम नि, तिमीले जेमभन्दा ठुलोहरू केही देखाएको छैन है। त्यस्ता जेमलाई त नियुक्ति गर्ने सर गर्ने भइसकेँ म। सचिव सचिव, मन्त्रीज्यूको स्वकीय सचिव, राज्य मन्त्री वा सोसराको सुविधा छैन कुनै दुविधा। अझ यहाँ गाडा आउन त बाँकी नै छ, ड्राइभर नै दिन्छु भने। ड्याडले त अब मैले भने ठाउँमा खालि सही मात्रै गर्ने हो, सबै काम मैले जिम्मा लिइसकेँ। हेर त मामा, अस्ति बेलुका फकाएर बुढालाई दुईवटा फाइलमा के सही गराएको थिएँ, भोलिपल्ट त निलो गाडी आइगयो।
फसे मजाले तिम्रो बाउ फसे, लास्टमा तिमीले बाउलाई जेलै हाल्ने भयो होइन? तिमीहरू जस्तो छोरा र परिवारको लैलैमा लाएर यहाँ कतिजनालाई अप्ठ्यारो परेको छ। नयाँ नेपाल बनाउने, नयाँ संविधान बनाउने बेलामा यस्तो भ्रष्टाचारी काममा पनि लाग्नुहुन्छ? छ्या।
हेर नि त फेरि यिनले अर्ती दिन खोजे, ओहो आफूले खान पाएन नि अर्काले खाएको डाँड गर्छन्। नयाँ नेपाल बन्नलाई, नयाँ संविधान बन्नलाई त आफू पनि नयाँ बन्नु पऱ्यो नि। आफू चाहिँ सधैँ पुरानै स्टाइलले हिँड्ने, पुरानै लुगा लाउने, पुरानै चाहिँ नि मोटरसाइकल चढ्ने, पुरानै घरमा बस्ने, अनि कहाँबाट हुन्छ नयाँ नेपाल? नयाँ नेपालको सुरुवात त यी यसरी नयाँ नयाँ काम गरेर पो हुन्छ त हो मामा। बुझ न हो, बुझ कुरा बुझ। नपढे मान्छेलाई सम्झन गाह्रो हुँदो रहेछ हो, अलिकति गिदी त चाहिँदो रहेछ। मन्त्रीको छोराले एउटा त अब गाडी चढ्यो भनेर अचम्म मानेको छन् बा, के भन्ने भन। अब यहाँ बसेर हुँदैन, तिमीसँग गलफती गरेर बस्ने बेला हो मेरो। म मन्त्रालयमा मन्त्रीज्यूलाई भेट्नलाई मान्छे टनाटन आइसक्यो होला, सबैसँग डिल गर्नु पऱ्यो, कुरा मिलाउनु पऱ्यो, कारोबार मिलाउनु पऱ्यो। अस्ति दुईवटा फाइलमा सही गरेर त ठ्याक्कै गाडी आयो। अब तिन चारवटा फाइलमा सही गराएर एउटा घर र अलिअलि हल्का बैङ्क ब्यालेन्स आयो भने त अनि बुढा जसै गरौँ, के भयो र, आफू बन्ने भइगयो। ल त मामा बाई बाई, अब यसरी जिल्ला नि भयो नि है त।
ए राता मकै, टाटो पाटा बाटो लेखाने देश रहेछ यो। के हेर्नु, उनी चाहिँ स्वकीय सचिव बे, आफू गाविस सचिव पनि हुनु भएको छैन।
साला ऐपछि लुरु लुरु बाटोमा हिँड्दाखेरि चाहिँ दुनियाँ मान्छे भेटिन्थ्यो, कता हो मुन्द्रे भन्थे।
आज यत्रो गाडी चढ्ने बेला कोही छैन नि, यो टोलका मान्छे कहाँ गएर छन्? ठिकै छ, मामाले देखाएको छन्, हल्ला गर्ला नि त नि।
ओइ होइन, यो दुईटा आँखाले के देख्दैछु म? यो के हो?
के हो यो गाडी हो, यो गाडी हो, यो गाडीको स्टेरिङ हो, उयो ब्रिफकेस हो, अनि यो निलो कलरको हो, अनि यो गाडीमा बस्ने चाहिँ मन्त्री हसिना प्रसादको स्वकीय सचिव मुन्द्रे प्रसाद हो।
होइन त, यति चाँडै यस्तो गाडी कसरी चढ्ने भएछ? कसले दियो तँलाई यो गाडी?
भगवान्ले दिए, भगवान्ले भयो अब
कुन भगवान्ले दिए? गणेश भगवान्ले?
दिन्छन् गणेश भगवान्ले। आफै त धान खाने मुसो चढेर हिँड्ने भगवान्ले यत्रो पेट्रोल खाने गाडी दिन्छन्। बोल्ने भगवान्ले दिए, बोल्ने तिमी हामी जस्तै मजाले बोल्ने, मन्त्रीको चाकडी मोल्ने भगवान् हुँदो रहेछन् के। अहिले पो थाहा भयो त बाबु मन्त्री भएपछि।
तँ धेरै चलाक बनेर बाउलाई अप्ठ्यारो पर्ने काम गर्दैन हेर त।
छैन छैन, केही अप्ठ्यारो पर्ने काम गरेको छैन। त्यही जम्मा दुईवटा फाइला सही गरे त हुन् नि, बाउलाई त सल्लै छ नि, सबै गर्ने मै हो, खालि सही गर्दै मात्रै भइहाल्यो नि। सही गर्न नि जान्न पऱ्यो नि। जम्मा तिनवटा अक्षरलाई असिना भनेर लेख्छन्, 3 मिनटमा एउटा सही गर्छन्।
बाउले सही गरेपछि तैँले पनि सही काम गरेर हिँड्न पर्यो नि, तैँले चाहिँ असही काम गरेर हिँड्ने। बल्ल बल्ल मन्त्री भएका बाउलाई देशको विकास गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ, राम्रो राम्रो काम गरेर हिँड्नुपर्छ भनेर सिकाउनु कता कता उल्टो सही गराएर बाउलाई फसाएर तँ चाहिँ गाडी चढेर हिँड्ने ढका। त्यही माथि गाडी चढ्न परेपछि त्यो दाजु चाहिँलाई पनि चढाए हुँदैन। त्यो चाहिँ उहाँ काम नपाएर दिनभरि लखर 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 हिँडिरहेको छ, भोग लाग्यो भोग लाग्यो भनेर। आफू चाहिँ खोसे सचिव भएपछि त्यो दाजु चाहिँलाई पनि यसो सानोतिनो केही सचिव बनाउनु पर्दैन।
मलाई के भन्छौ, गएर मन्त्रीज्यूलाई भन न, मैले बनाउने हो र। ओहो, तिमीलाई नि आफ्नो छोरो चाहिँ केही हुन पाएन भनेर भाउन्न भएको छ है। मलाई त छोरै देखाएको छैन नि। छोरो नि म जस्तै ट्यालेन्ट हुनु पऱ्यो नि, बाउलाई सघाउने, बाउको बिजनेस हेर्ने। ए मैले बाउको स्वकीय सचिव भएर कतिको सकेँ, कसरी गाडी चढेर रातारात बाउको काम गरिदिइरहेको छु।
लु बाबा धेरै धाक नलगा, मेरो छोरो पनि कम छैन, चान्स पायो भने त्यसले पनि बाउलाई सघाउँछ।
अँ सघाइहाल्छ नि, खानेकुरा पायो भने चाहिँ सघाउँछ। बेलामा छोरो पढाएर म जस्तो ट्यालेन्ट स्यालेन्ट बनाउनु छैन, अझ म सरको अधिकार खोजेर हुन्छ। के भन्छ तिम्रो छोराले? खालि भोक लाग्यो भन्दा अरू भन्न के जाने?
जानेछ जानेछ, धेरै कुरा जानेछ, त्यसले नजाने नि मैले जानेछ। अब म गएर त्यसलाई अहिले नै तयार पार्छु। यसरी कसैले लाखा कसैले पाखा गर्न पाइन्छ? मेरो छोरालाई पनि यस्तै गाडी चाहिन्छ।
चढाउनु त चढाउ, छोरालाई गाडी चढाउ। यो गाडी किन चढाउनु, मिनी बसै चढाउनु नि। जेठो मान्छेले त जेठै गाडी चढाउनु पऱ्यो। घरका मान्छेले समेत विरोध गरेका छन् गाडी।
लौ त आँखालाई आँखैको
ल ल, अन गर्नु पाएको छैन, म्युजिक पनि आफै बज्छ गाडी। बाउ मन्त्री भएपछि छोराले मोज गर्छ भन्ने हो र त।
नमस्ते दर्शन नमस्ते, ओ धेरै पछि भेट भो दर्शन नमस्ते।
नाच्दै गर्छ, आफ्नो पैसा परे है। जिरे खुर्सनी।
होइन के लगा भने हो यो यतै बाँध्न पर्ने उतै बाँध्न पर्ने, टाकवाला भए भए नि कमसेकम सजिलो त हुन्थ्यो नि।
ल यो कोट र टोपी पनि लगा। मुन्द्रेमा हेर्दा हेर्दै गाडी चढ्ने भइसक्यो, यो चाहिँ नि घर बसिया छ खाछ हरि लठक, अलि बाठो हुनपर्छ नि। ल
अनि यो कोट र टोपी लगाएपछि चाहिँ बाठो हुन्छ त आमा?
बिस्तारै होइन्छ नि, पहिला लुगा लाउन त जान। दौरा सुरुवाल कोट लाएपछि मान्छेले हेप्दैन, ठुलो मान्छे जस्तो देखिन्छ। ल यो छड्के पारेर टोपी लगा।
ल भन अब के गरौँ त?
अब बाउको मन्त्रालयमा गएर बाउलाई भेट्न आउने मान्छेहरूलाई भेट, उनीहरूको सबै काम गर्दे। अनि उनीहरूलाई के भन्नु भने म त मन्त्रीज्यूको जेठो छोरो हुँ, मुन्द्रे भने त कान्छीपट्टिको छोरो हो, फटा छ डका छ, त्यो त कामै नलाग्ने छ, सबै काम म गरिदिन्छु भनेर भन्। त्यति भन्न सक्दैनस्, खालि भोग लाग्यो भन्न सकेका छस्।
ल ल हुन्छ, खालि गाली मात्रै गर्छिन् भने। यो मुन्द्रे बाटो भएर नि खालि मैले गाली मात्रै खान परेछ भने त्यो मुन्द्रे पनि म जस्तै भइदिए भए त हुन्थ्यो नि। आप्पै टाई खोइ त? ए आमा, कोट लगाएपछि टाई लाउनु परेन भाइ।
हेर न यसको बुद्धि, दौरा सुरुवाल पनि कोही टाई लाउँछ? बरु अब एउटा सानो सुटकेस बोक, उहाँ मुन्द्रेले सुटकेस बोकेर गाडीका अगाडि राखेर हिँडेको छ।
ल ल त्यो पनि बोकिदिउँला भयो अब त।
ठुली, ए ठुली,
हो तेरो? ट्वाक्क मुखा हान्नु जस्तो। भित्र चाहिँ म उहाँ कोट दौरा सुरुवाल टोपी खोजेर बसिरहने, तँ चाहिँ यहाँ बाहिर आएर चिटिक्क परेर मेरो दौरा सुरुवाल र कोट लाएर बस्ने। झन् आज यसो मन्त्रालय कोट दौरा सुरुवालै लाएर जाउँ त, भएर कोसिस गरे त ऊ पो लाएर बस्छ। तैँले के गरे? खोल खुरुक्क खोल, तँलाई कसले लाउनु भन्यो?
मैले लगा भने मैले तिम्रो हात्तीको छोरा चाहिँ बिडी केस बोकेर गाडी चढेर रजाइ गर्न हुने, यसले चाहिँ दाउरा सुरुवाल तिम्रो लाउन नहुने।
ए दुवा तिर्की हो होइन, यिनीहरू किन बटारिन्छन्? यसो केही काम गर्न खोज्यो घरबाटै भाँजो हाल्छन् बा, घरकै मान्छे बटारिन सुरु गर्छन्। होइन, यो 13 दिनको पुण्यतिथिमा बाहुनलाई लुगा पहिर्याए जस्तो हो, यसलाई यो कोट दौरा सुरुवाल पहिर्याएर के गर्न खोज्या तैँले? यो मन्त्री कि म मन्त्री?
यो पनि आधी उधी मन्त्री हो, जे भए पनि जेठो छोरो पो हो। यसलाई त्यसै घरमा लन्ठाउन पाइन्छ? यसलाई पनि काम चाहिन्छ, पद चाहिन्छ।
लगा नि त लगा काम, मेरो ठाउँमा काम गर्न पठा। ओइ के हेरिरहेको छस्, जा।
कहाँ जाने भन नि त भाइ?
कहाँ जाने नि अब? मेरो लुगा लगाएपछि मेरै मन्त्रालयमा गएर मैले गर्ने ठाउँमा गएर काम गर्न, मेरै सिटमा गएर बस। दुनियाँ मान्छे भेट्न आउँछन्, विदेशीहरू भेट्न आउँछन्, अनि टाउको कन्याएर आफूलाई कस्तो भोक लागिरहेछ भन् त्यो भेट्न आउने मान्छेले।
अब भन्दैन भोग लाग्यो। मैले बिहानभरि कान फुकेर ठिक्क तयार पारिसकेको छु। हेर न त्यहाँ खुरुक्क नै यसलाई खोके सचिव हो कि सोके सचिव बनाऊ। सोझो भयो भनेर हेप्न पाइन्छ? त्यो मुन्द्रे डाका चाहिँ हेर न त्यहाँ गाडी चढेर हिँडे।
यसलाई मात्र किन स्वकीय सचिव खोकीय सचिव बनाउँछेस्? तँ पनि गएर बन्न, एउटा स्वकीय सचिव बन, एउटा खोकीय सचिव बन, कहाँ कहाँ खोकेर। हेर नि त्यहाँ फेरि अर्कोले टोपी लगाएको, त्यहाँ टोपी सुद्ध झरेर एकपट्टिको आँखी भौनै छोपिसक्यो। के हेरेर बसिरहेको छस्? जा न खुरुक्क।
जान त जाने, केमा जाने? खोइ गाडी? मुन्द्रेले गाडी चढेपछि मलाई पनि गाडी चाहियो नि, खोइ गाडी?
आमै हजुर पनि गाडीमा जाने र? हजुर त प्रथम स्वकीय सचिव हो क्यारे नि होइन? हजुरलाई कहाँ गाडीमा लानु? ऊ माथि कौसीमा गएर बस्ने, हेलिकप्टर आउँछ, हेलिकप्टरमा जाने। हजुर त स्वकीय सचिव भएका छन्। घरको वातावरण यस्तो हुँदो रहेछ र पो अनि मन्त्रीले बाहिरको 18 वर्षीय केटी बोकेर भूमिगत हुँदो रहेछ। स्वकीय सचिव बन्ने, स्वकीय सचिव बन्न मेरो मन्त्रालय होइन, राँची जाऊ आमा छोरा।
होइन ए आमा, बा त हेलिकप्टर आउँछ भन्छ नि त, माथि छतमा जाउँ कि भित्र जाउँ?
हेर न यो बुद्धि फेरि छ र तर खुरुक्क गएर बाउको गाडीभित्र बस, मन्त्रालयभित्र बाउभन्दा पहिला पस्क्या। हेर न,
ल ल ए आमा, साँच्ची अगाडि बसौँ कि पछाडि बसौँ गाडीमा?
हे भगवान, यस्तो हरिलठकलाई के भन्नु? डिक्कीभित्र बस, डिक्कीभित्र। तेरो बाउको सामान राख्ने डिक्की देखेको छैन? हो त्योभित्र बस, त्यहाँ नि अटाइनस् भने बरु छतमा सर हावा खाएर बस्यो। यस्तो हरिलठकलाई कति सम्झाउनु।
एक दिन नारद बालुवाटार पुगी गया, लोकको गरौँ हित भनी। ब्राह्मण त्यहीँ गया सहमति भया, गृहमन्त्री दिउँला भनी। यस्ता ख्वामितका वचन सुनिकन ब्रह्माजी खुसी भया। तत्कालै दुई ख्वामित कोठामा बसेर सहमति गर्दा भया। ख्वामित पासमा गिर्यको आसमा ब्राह्मणजी पर्दा भया। यताका आफ्नै दलका ख्वामितले विरोध गर्दै गया। गिर्यको किचलो झन्झन बढ्दै गया, काङ्ग्रेस विपक्षी भया। ब्राह्मणले फोरमलाई टपक्कै टिपेर सहमति गर्न गया।
होइन, कस्तो सिलोको हजुरबा यो? मैले त केही पनि बुझिनँ।
मैले बुझाएको छैन, अनि तैँले कहाँबाट बुझ्छस् त? महाभारत, महाभारत, गणतान्त्रिक महाभारत काण्ड, कुर्सी काण्ड, कुर्सी काण्ड।
कुन काण्ड रे?
यो कुर्सीको लागि अहिलेको पाण्डवहरू कसरी लडिरहेका छन्, हो त्यही श्लोक पढिरहेको छु।
ए, अहिलेको जमानामा नि यस्तो सिलोक पढ्छन् कोही? हजुरबा र नाति मिलेर बरु फिल्म हेर्न जाऊँ।
यस्तो बुढेसकालमा पनि फिल्म हेर्न जान्छन्, नचाहिने कुरो गर्छ। होइन, मान्छेले देख्यो भने पनि के भन्लान्?
नातिलाई आइसक्रिम खुवाउने, फिल्म हेर्न लग्ने, बजार घुमाउने पनि धर्मै त हो नि हजुरबा।
लो भो, मलाई त्यस्ता धर्म गर्नु छैन, तेरै बाउलाई गर भन्।
हाम्रो ड्याडले सिटी फुक्दै फुर्सद छैन, के मलाई घुमाउन लान्थे? आजसम्म मम्मीलाई एकचोटि पनि बजार घुमाउन लग्नु भएको छैन।
तेरा बाउ जस्तो कन्जुस त को छ र यो दुनियाँमा? अब यसो ससुराबालाई बजारतिर लिएर गएर कपडा सपडा किनिदिउँ भन्नु चाहिँ छैन, अब खालि मैले ल्याएको झोला हेरेका छन्, राल काटेका छन्, बसेका छन्।
तपाईँ पनि हजार हजारको नोट भएको ब्याग सिरानीमा हालेर सुत्नुहुन्छ अनि ड्याडीले र्याल काट्दैनन् त? यसो त्यो झोलाबाट दुई चारवटा नोट झिकेर ड्याडी, मम्मी अनि यो नातिलाई दिए त कसैले र्याल काट्दै काट्दैन थियो नि।
अँ, त्यही काम बाँकी छ मेरो। तिमीहरूलाई पैसा बाँड्न आएको म। अब नचल्ने भए त दुई चारवटा यसो दिउनु त भनेर भन्नुहुन्थ्यो, अब चल्ने भएपछि मै साटिहाल्छु नि। अब यही पैसाले गर्दाखेरि त ज्वाइँको घरमा यत्रो सम्मान पाएको छु मैले। अब पैसा नभएको भए त मलाई यहाँ कहाँ बस्न दिन्थ्यो र नि? ओ त्यो ढोकाबाटै फर्काइदिन्थे। मैले नचिने हो र ती जुइँ असैलाई।
ज्वाइँ त्यस्तो भए पनि नाति त्यस्तो छैन नि हजुरबा। म तपाईँलाई कति माया गर्छु, दिनदिनै तपाईँको खुट्टा मिच्दा थाहा छैन तपाईँलाई?
कोनी कोनी तेरो पनि भर छैन। अब खुट्टा मिच्दा मिच्दै कुन दिन घाँटी मिच्लास् भन्ने डर भइसक्यो। बरु त आफ्नो काममा जा, मलाई डिस्टर्ब नगर।
100 दिन्न अनि म गइहाल्छु नि। प्लिज हजुरबा, म साथीहरूसँग फिल्म हेर्न जान्छु क्या।
ओहो, हेर त्यो उम्रिँदैको तीन पात। तँलाई अहिलेदेखि फिल्म हेर्न जानुपर्ने होइन? पढ्नु ओर्नु छैन, खुरुक्क भएर पढेर बस।
अहिले स्कुल बिदा भए बेला नि कोही पढ्छ? पढ्ने बेला त पढ्नै रहेछौ नि, कति पढ्नु? बाउले भन्दा धेरै पढिसके, दिनु न दिनु, 100 रुपियाँ दिनु न यस्तो दयालु नातिलाई।
अरे के भन्नु र, होइन उमेर अनुसारको पैसा चाहिएको छ होइन तिमीहरूलाई। छोरालाई 100 रुपियाँ चाहिने, आमालाई 500 चाहिने, बाबुलाई 1000 चाहिने। होइन कस्तो बेलामा पैसा बोकेर आएछु मैले। अनि तँ कुन फिल्म हेर्न जान लाग्यो नि?
कुन हुनु नि, 7 खुन माफ।
ओहो लु भो, तँलाई अब म 4 पैसा पनि दिँदै दिन्न, त्यस्तो फिल्म पनि हेर्न जान्छन्।
ए के भो फेरि?
अब 14,000 खुन माफ हेरिसकेका मान्छेले जब 7 खुन माफ पनि हेर्छन् कसैले? अहिले त्यो फिल्म हेर्न हतार नगर, पछि 7,000 खुन माफ भन्ने फिल्म आउँछ नि हेर्ला।
जिरे खुर्सानी।
गोविन्द,
हजुर साहब,
यहाँ बाहिर बसिरहने होइन, भित्र गएर जाँच दिने विद्यार्थीलाई हेर्ने।
हेरिरहेको छु नि साहब, जाँच नसकिउन्जेल ड्युटी गरिरहेकै छु क्यारे।
यहाँ मलाई माथिबाट विद्यार्थीहरूले धेरै चिट चोरे, ड्युटी अझै कडा पार्नु भन्ने आदेश आएको छ।
हामीले जति कडा पारे नि के गर्नु साहब, भित्रको सरहरूले नि क्वेसन आउट गर्नुहुन्छ अरे। झन् यसपालि त स्वदेशमै छापिएको क्वेसन पो आएको छ अरे त साहब।
क्वेसन स्वदेशमै छाप्या होस् कि विदेशमै छाप्या होस् हामीलाई मतलब छैन, ड्युटी कडा हुनु पर्यो। त्यहाँ बेला बेला भित्र गएर चेक गरिरहने, कसैलाई पनि चिट चोर्न दिने होइन। यदि कसैले चिट चोरे देखिस् मात्र भने च्याप समातेर सरलाई बुझाइदिइहाल्नु।
हस् साहब, हजुर ढुक्क भए हुन्छ, म कुनै पनि हालतमा चिट चोर्न दिन्न।
म एकछिनपछि आउँछु।
हस् साहब।
राता मकै होइन बाजे, क्या यत्तिकै बेरसम्म त घरमै छौ नि, मन्त्रालय जानु पर्दैन कि फेरि बिना विभागीय मन्त्री भयो?
प्वाक्क मुख हान्नु जस्तो कसलाई हेपेर कुरा गरे तिमीले? तिम्रो बाजे हो म?
बाजे नभने के बजै त? अबदेखि तिमीलाई म ए बुढी बजै भनौँ त?
अझ हेर्नु बोले, यत्रो मन्त्री जस्तो मान्छेलाई बाजे भन्छ, बोल्ने तमिज छैन, बोल्न जाने छैन, मन्त्रीज्यू भन्न सकिन्न।
ल बाबा, काकताली परेर मन्त्री भयो भन्दैमा त्यो जिउ सिउ चाहिँ लाइन्न। तिमी हिजो पनि बाजे नै हो, आज पनि बाजे नै हो, पर्सि पनि बाजे नै हुन्छौ। तिमी माथि बाजे होइन, सबै पार्टीका नेताहरू बाजे हुन्। अब मन्त्रीमण्डल नबनाइकन सबै बाजी मात्रै रहन्छन् अनि बाजे भएन।
कस्तो ज्यात्रो मान्छे रहेछ बा, सोसाइटी भन्ने त फिटिक्कै छैन ए। मान्छेहरू उहाँ आइसियोस्, खाइसियोस्, गइसियोस्, बसियोस् भन्छ, ऊ बाते पछि बाजे बाजे।
नरिसाउ न हो, नरिसाउ, यसो प्रतिपक्षको भूमिका त निभाउनु पर्यो नि हामीले पनि। अब हल्का गाली, हल्का विरोध, हल्का टेन्सन दिएन भने त प्रतिपक्ष नै भएन नि। पार्टी अनुसार त चल्नु पर्यो नि।
अब तिम्रो पार्टीले प्रतिपक्षको भूमिका निभाइरहन पर्दैन, हाम्रो प्रतिपक्ष हामीसँगै छ, हाम्रै पार्टीभित्र छ नि।
कहाँ छ?
आफ्नै पार्टीका नेताहरूले त्यति राम्रो प्रतिपक्षको भूमिका निभाइदिएपछि तिमीहरूको पार्टी किन चाहियो हामीलाई?
भनेपछि तिमीहरूको सरकार ढाल्नलाई हाम्रो भूमिका चाहिँ नचाहिने नि भयो होइन त?
चाहिँदैन। यही तालो हो भने सरकार पनि आफैले ढाल्छन्। अब पहिलाको सरकार पनि आफैले ढाले हुन्, अब अहिलेको सरकार पनि आफैले ढाल्छन्। अब त अहिले नारै परिवर्तन भइसक्यो।
ए राता मकै होइन, के परिवर्तन भयो?
के हुनु, अब पहिला चाहिँ नि आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा थियो, अब अहिले आफ्नो सरकार आफै ढालौँ भन्ने नारा छ। के
त्यसो भए एउटा नारा थप नि त, अहिलेको जमाना पनि एउटै नारामा सीमित हुन्छ।
के थप्ने अब?
अब आफ्नो पार्टी आफै फुटाऊ।
हाम्रो पार्टी फुटी मोज गर्नलाई बन्द। तिमीहरूको आफ्नै पार्टी फुटाउ न, तिमीहरूको पार्टी पनि दुई प्यानल छँदैछ क्यारे।
हेर बाजे, हामी हाम्रो पार्टी फुटाउँदैनौँ, हाम्रो पार्टी त अर्कैले फुटाइदिन्छ।
गोविन्द,
हजुर साहब।
के हो पारा तेरो? भित्र उहाँ क्लासमा विद्यार्थीहरूले खुले आम चिट चोरिरहेछन् रे, के हेरिरहेछस् त?
ए साहब छैन हो छैन, चिट चोरेकै छैनन्, म ड्युटी गरे छु, कसैले कसैको चिट चोरेका छैनन् साहब, सबैले आफ्नै खल्तीबाट निकालेर लेखेका छन्। चोर्या भए त म ठिक पारिहाल्थेँ नि साहब, सबैले आफ्नो खल्तीबाट निकाल्दै लेख्दै गरेका छन्, आफ्नो खल्तीबाट निकाल्दै लेख्दै गरेका कुरालाई कसरी समाउने साहब? त्यो समाउँदा त अन्याय हुँदैन र साहब।
चुप! नियम कडा छ। तेरो डिमोसन भयो, 100% डिमोसन भयो। तँ हल्दारबाट एकैचोटि अब सिपाहीमा आइस। खुरु खुरु खल्तीबाट निकाल्दै लेख्दै गरेपछि चिट चोरे भएन।
आफ्नै खल्तीबाट निकालेर लेखेका कुरालाई कसरी चोर्या भन्ने साहब? अर्का खल्तीबाट निकालेर लेख्या भए पो चोर्या भन्ने,
यो बाबा, यसलाई मैले नसक्ने भएँ।
चोर्या भए पो सकिन्छ त साहब, चोर्दै नचोरिकन कसरी सकिन्छ त?
चुप! अझ बढी बोल्छस्।
मन्त्रीज्यू नमस्कार। हजुर,
नमस्कार। को हो तपाईँ? एक्कासी भित्र आउनुभयो नि, चिटसिट पनि केही पनि ल्याएको छैन, कसले पठायो तपाईँले?
हजुरकै स्वकीय सचिवले हजुर बाहिर होइसिन्छ नि, हजुरको ज्येष्ठ सुपुत्र क्या। अब मैले त चिट पठाउनु पर्छ कि भनेर भने हजुर पर्दैन, सिधै गए हुन्छ भन्नुभयो। अब मेरो त करिब करिब काम पनि भइसकेको छ हजुर। उहाँले नाम दर्ता नम्बर पनि टिपिसक्नु भएको छ, खालि एकचोटि हजुरलाई यसो भेटौँ कि भनेर आएको हजुर।
सबै काम त्यही बाहिर बस्नेले गरिदिइहाल्ने रहेछ त, अनि यहाँ भित्र चाहिँ किन आउनु भयो नि? काम चाहिँ के तपाईँको?
मैले सबै काम उहाँलाई भनिसकेको छु हजुर। मैले त मन्त्रीज्यूलाई पनि भन्नुपर्छ कि भनेर भनेको थिएँ, उहाँले पर्दैन पर्दैन, उहाँ त नाम मात्रको मन्त्री हो भनेर भन्नुभयो। सबै काम मैले गर्ने हो भनेर भन्नुभएको छ, त्यही भएर मैले त सबै उहाँलाई भनेको छु हजुर। म त झन्डै 2-3 घन्टा बसिने हजुर उहाँसँग। उहाँ त साह्रै मजाको हुनुहुँदो रहेछ हजुर, आँखामा हाले पनि नबिजाउने।
किन छोड्या त? आँखामा हालेर लानुपर्छ नि। आँखामा हाल्दा नबिजाएपछि त हालेर हिँडे भइगयो नि। लानुहोस्, मजाले आँखामा हाल्नुहोस्, पाल्नुहोस् त्यसलाई।
त्यस्तो होइन नि हजुर, उहाँको बोली व्यवहार राम्रो लाग्यो नि मलाई।
ल ल ल जानुहोस्। मुखा हान्नु जस्तो के कुरा हो तपाईँको, उसैलाई भन्नुहोस्।
हस् त हजुर, नमस्कार।
भोके, ए भोके,
के भयो? के काम गर्नु पर्यो भाइ? फेरि अर्को मान्छे भित्र पठाऊ।
यो दुवा तिर्की के का मान्छे भित्र पठाउँ? तँ त्यहाँ बाहिर बसेर के काम गरिरहेछस्? हँ? मलाई सोध्नु गर्नु केही छैन, बिना चिटको मान्छे तेरो मन खुसीले यहाँ मलाई भेट्न पठाउने? त्यो भर्खर अहिले गएको मान्छेलाई के काम गरिदिन्छस् भनेको थिइस् तैँले? हँ, के काम गरिदिन्छु भनेको थिइस्? त्यसै मान्छे भित्र पठाउने?
नपठाएर के गर्नु त अर्काको खाएपछि? अब भेट हुने बित्तिकै खुवायो।
ओहो, कामै नगरी सुरुमै खाने भएछ है तँ पनि। ओइ डाका, तैँले त्यसरी बाहिरै बसेर खाइदिएपछि यहाँ मेरो इज्जत कहाँ जान्छ? ओइ, त्यो मान्छेले कति दियो, कति खाइस् भन् त?
कति खानु नि? मोमो 2 प्लेट खाएँ, चाउमिन 1 प्लेट खाएँ, अनि थुक्पा खाएँ, त्यसपछि पिज्जा आधी प्लेट खा त हो नि।
थुक्क बज्या, मोमो चाउमिन थुक्पा खाने ठाउँ हो यो?
अनि के खानु त? आफूलाई यहाँ कस्तो भोक लागिरहेको थियो, मैले जे जे भन्यो त्यही त्यही मगाएर खुवायो, अनि खाइदिएँ मैले त। अब दिउँसो रक्सी खाउँ भने भएन, त्यही पनि तिमीले गाली गर्छौ कि भन्ने पनि लाग्यो क्या अलिकति। के भोलिदेखि खाउँ त?
मेरो टाउको खा।